दर्शकबिन, नेत्र विक्रम चन्द नेतृत्व विप्लवका कार्यकर्ताहरूले गए राति सुदूरपश्चिम प्रदेशका झन्डै झन्डै 13वटा एनसेल टावरमा आगजनी गरेको खबर छ। यति बेला हामी तपाईँलाई जानकारी गरेर राखेका छौँ, धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 6 मा रहेको जालीगाउँमा रहेको यो टावरमा पनि आगजनी गरेको छ।
राजनीतिक माग र उद्देश्यबाट हुने आन्दोलनमा पटक पटक मोबाइल सेवा प्रदायक निशानामा पर्दै आएका छन्। सोही क्रममा चन्द नेतृत्वको नेकपाले बुधबार र बिहिबार देशका विभिन्न स्थानमा मोबाइल टावरमा क्षति पुर्याएको छ। सो समूहले 27 जिल्लाका एनसेल टावर र एउटा नेपाल टेलिकमको टावरमा आक्रमण गरेको प्रहरीले जनाएको छ। मोबाइल टावरमा आगजनी गरेपछि सर्वसाधारण भने सूचनाको पहुँचबाट वञ्चित भएका छन्।
बर्खाको महिनामा पानी पर्ने बेला के अरे अनेक किसिमको बाढी पहिरोले गर्दाखेरि गाउँघरमा चाहिँ हजुरको क्षति भइराखेको हुन्छ। अब फोन गर्दाखेरि फोनै कन्ट्याक्ट नभयो भनेपछि साह्रै नै अप्ठ्यारो भएको छ। अब यो कुराहरू अब सरकारले बुझिदिनु पर्ने हो। अब हामी जस्तो गरिब मान्छेले एउटा फोनै कन्ट्याक्ट नभयो भनेपछि अब हामीले अरू के विकल्प गरौँला र।
विगतमा भएको सशस्त्र विद्रोहको समयमा पनि सूचनाको हक पुर्याउने टेलिफोन सेवा नै प्रमुख निशाना बनेको थियो। राज्यसँग असहमति राख्ने समूहले पहिले पनि त्यस्तै घटनालाई निरन्तरता दिँदा समस्या भएको सर्वसाधारणको गुनासो छ।
पहाडी जिल्लाहरूको सवालमा सबैभन्दा बढी मार्का भएको छ जनताहरूलाई, किनकि एनटिसीको टावर सबै ठाउँमा क्याच गर्दैन। सञ्चारको सुविधाबाट दूर भएका, पहुँचमा नपुगेका जनताहरूको उहाँ एनसेलले सेवा दिइरहेको थियो। अहिले जो टावरहरूमा आक्रमण गरेर विप्लव माओवादीहरूले भनौँ, नेकपाका साथीहरूले जो गरेका छन्, त्यसले गर्दा सरकारलाई भन्दा पनि सर्वसाधारण जनतालाई धेरै मार्का परेको छ।
मोबाइल सेवा अत्यावश्यक सेवाको रूपमा रहेकाले यसमा असर पुर्याउन नहुने सर्वसाधारणको भनाइ छ। बिरामी पर्दा एम्बुलेन्स बोलाउन, टाढा रहेका आफन्तसँग कुरा गर्न अहिले मोबाइल र इन्टरनेट महत्त्वपूर्ण माध्यम भएको छ। तर त्यसलाई नै क्षति पुर्याएपछि दुर्गमका बासिन्दा समस्यामा परेका छन्।
जनरेटर चाहिँ पूर्ण रूपले जलेको छ र हाम्रो ब्याट्री पावर प्लान्ट र यो ट्रान्समिसन ऱ्याक छ, बाहिरबाट जलेको छ, तर भित्र चाहिँ हामी अब बनाउने प्रयास गर्दैछौँ, जहाँसम्म लाग्छ कि बन्छ।
प्रहरीका अनुसार कपिलवस्तु, कैलाली, झापा, डडेलधुरा, बझाङ, डोटी, धादिङ, नवलपरासी पूर्व, पाँचथर, पर्वत, बाँके, बागलुङका एनसेल टावरमा आगजनी र विस्फोट गराइएको छ।